इच्छालाई, आफ्नो आज्ञालाई विभिन्न कुराहरूद्वारा तपाईँले पुरा गर्नुहुन्छ। मुभीको माध्यमद्वारा, मिडियाको माध्यमद्वारा, सुसमाचार प्रचारका अभियानहरूद्वारा, बाइबल स्कुलहरूद्वारा, बिजनेसद्वारा, विभिन्न प्रकारको सेक्टरहरू, क्षेत्रहरूद्वारा, शिक्षाद्वारा तपाईँले आफ्नो योजना पुरा गर्नुहुन्छ। प्रभु, हामी धन्यवाद दिन्छौँ तपाईँलाई, हाम्रो मण्डलीलाई। छोटो अवधिमा तपाईँ परमेश्वरले एउटा मिडियाको एउटा ग्रुप दिनुभयो, एउटा भिजन दिनुभयो, जसद्वारा हामी विभिन्न क्षेत्रमा विशेष गरी प्रभुको वचनमा आधारित क्रिस्चियन फिल्महरू निर्माण गर्दै, गीतहरू, सुसमाचारका गीतहरू रेकर्ड गर्दै, त्यसलाई भिडियो भिजुअल बनाउँदै, गस्पल ट्र्याकहरू, बुकलेटहरू तयार गर्दै तपाईँको राज्य विस्तारमा आइएफजे मिडिया ग्रुपले जुन प्रकारले काम गर्दैछ, Lord, this is just the beginning, this is just the initial stage, and you are there to take us to the climax. The best is yet to come. धन्यवाद छ प्रभु तपाईँलाई। र त्यसै गरी तपाईँ हाम्रो मण्डलीलाई सेकुलर फिल्डमा पनि एउटा फेथ बेस्ड मुभीहरू बनाएर परमेश्वरको वचनलाई त्यो क्षेत्रमा लानको निम्ति जुन प्रेरणा दिएर हामी त्यसमा अगाडि बढेका छौँ, त्यसमा पनि तपाईँको इच्छा पुरा होस्। र आज जसरी विभिन्न प्रभुका दासहरूको साथमा, विभिन्न मिडिया, क्रिस्चियन मिडियाका प्रभुका छोराछोरीको साथमा भेटघाट हुँदैछ, इन्ट्रोडक्सन हुँदैछ। This is the great thing, Lord. Just bless this program. Be with all of us, and your will be done in our lives. And through what we do, you just receive the glory. In Jesus' name, amen.
पर्छ कि हामी फरक फरक हाँगाहरूले परमेश्वरमा रहेर आफ्नो काम अनुसारको अनि प्रभुले जुन जिम्मेवारी दिनुभएको छ त्यहीलाई पुरा गर्दै आज हामी यहाँ छौँ। आमेन। अनि प्रभुलाई धन्यवाद। अनि आउनुहोस्, हामी एउटा कोरस गाउनेछौँ। तपाईँ प्रभु जो सब पृथ्वीमाथि प्रभु हुनुहुन्छ, सबै देवहरूभन्दा माथि प्रभु। आउनुहोस्, 1 2 3।
तपाईँ प्रभु सब पृथ्वीमाथि प्रभु हुनुहुन्छ, सबै देवहरूभन्दा महान परमेश्वर। तपाईँ प्रभु सब पृथ्वीमाथि प्रभु हुनुहुन्छ, सबै देवहरूभन्दा महान परमेश्वर। म उचाल्छु, म उचाल्छु, म उचाल्छु तपाईँलाई।
म उचाल्छु,
म उचाल्छु, म उचाल्छु, म उचाल्छु तपाईँलाई। तपाईँ प्रभु सब पृथ्वीमाथि प्रभु हुनुहुन्छ, सबै देवहरूभन्दा महान परमेश्वर। तपाईँ प्रभु सब पृथ्वीमाथि प्रभु हुनुहुन्छ, सबै देवहरूभन्दा महान परमेश्वर।
आउनुहोस्, हाम्रो हातहरू उचाल्दै भनौँ।
म उचाल्छु, म उचाल्छु, म उचाल्छु तपाईँलाई।
स्तुति गर्छु,
स्तुति गर्छु, स्तुति गर्छु, स्तुति गर्छु तपाईँलाई।
म उचाल्छु,
म उचाल्छु, म उचाल्छु, म उचाल्छु तपाईँलाई। स्तुति गर्छु, स्तुति गर्छु, स्तुति गर्छु तपाईँलाई। तपाईँ प्रभु सब पृथ्वीमाथि प्रभु हुनुहुन्छ, सबै देवहरूभन्दा महान परमेश्वर। तपाईँ प्रभु सब पृथ्वीमाथि प्रभु हुनुहुन्छ, सबै देवहरूभन्दा महान परमेश्वर।
साँच्चै परमेश्वर, हामी धन्यवाद दिन्छौँ। प्रभु, तपाईँ चाहिँ महान परमेश्वर हुनुहुन्छ, तपाईँ चाहिँ जीवित हुनुहुन्छ प्रभु। तपाईँको नाममा जसरी हामीले गरेको मेहनतमा तपाईँले आशिष दिनुभएको छ प्रभु, तपाईँ जीवित हुनुहुन्छ, हामीलाई तपाईँको रगतले मोल तिरेर हामीलाई किन्नुभयो प्रभु। हामी चाहिँ एकसाथ तपाईँको महिमा गर्नलाई, तपाईँको प्रशंसा गर्नलाई प्रभु धेरै तरिकाहरूबाट हामीलाई तपाईँले चलाउनु भएको छ। प्रभु हामी धन्यवाद दिन्छौँ प्रभु यो मौकाको लागि, अनि सबै श्रेय चाहिँ तपाईँलाई भएको होस् परमेश्वर, सबै प्रशंसा चाहिँ तपाईँलाई भएको होस् प्रभु। हामी धन्यवाद दिन्छौँ प्रभु तपाईँलाई जुन तरिकाले प्रभु यो मौका, यो मिडिया ग्रुप तपाईँले दिनुभयो परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। र प्रभु हामी चाहिँ तपाईँको हाँगाहरू हो परमेश्वर पिता, र हामी चाहिँ तपाईँको महिमा गर्न सकौँ येशू, हामी तपाईँलाई उचाल्छौँ। साँच्चै परमेश्वर जो हिजो आज अनि सधैँभरि एक समानको हुनुहुने परमेश्वर पिता, जो आदि र अन्त, अनि प्रभु तपाईँले चाहिँ सबै कुराहरू बनाउनु भयो र प्रभु हामी चाहिँ तपाईँको सृष्टिहरू हो परमेश्वर पिता। र प्रभु तपाईँले यस संसारमा पठाउनु भएको उद्देश्य यही हो कि हामी जे गर्छौँ तपाईँको प्रशंसा गर्न सकौँ। प्रभु हामी धन्यवाद दिन्छौँ प्रभु, जुन उद्देश्य जुन लक्ष्यले हामीलाई तपाईँले चलाउनु भएको छ प्रभु, धन्यवाद तपाईँलाई। अनि सबै कुराको श्रेय चाहिँ तपाईँलाई भएको होस् प्रभु। यो प्रोग्राम तपाईँको हातमा समर्पण गर्छु, यो प्रेस मिट तपाईँको हातमा समर्पण गर्छु। सबै कुराको लागि तपाईँलाई धन्यवाद दिँदै छोटो स्तुति प्रशंसा तपाईँमा चढाउँदै आशिष माग्छु येशू प्रभुको नाममा।
फेरि पनि सबैलाई जय मसीह। अब भने हामी ढिलो नगरिकन अलिकति सम्मान कार्यक्रममा जाँदैछौँ। विशेष गरिकन हाम्रो आदरणीय पास्टर बुवाहरू जो जति हुनुहुन्छ हजुरहरू यथास्थानमा उठिदिनको निम्ति म अनुरोध गर्न चाहन्छु। पास्टरहरू को को हुनुहुन्छ प्लिज तपाईँहरू उठिदिनु होला एकदमै। अनि उहाँहरूलाई चाहिँ हाम्रो आइएफजिएफको तर्फबाट हामी खदा लगाएर सम्मान गर्न चाहन्छौँ, किनभने परमेश्वरले हाम्रो निम्ति चाहिँ पास्टरहरू पठाउनु भएको हो र उहाँहरूलाई हामीले सम्मान गर्नुपर्छ। आमेन। हामी ताली बजाउँ यो खदा लगाइदिने गर्दाखेरि। र अब भने यो फाइनल डेस्टिनेसन फिल्म तपाईँ र मलाई थाहा छ, आज यसको विशेष गरिकन समर्पणको प्रार्थना साथै प्रेस मिट हो र यहाँ जो जति उपस्थित हुनुभएको छ म तपाईँहरू सबैलाई पनि धन्यवाद दिन चाहन्छु मिडियाकर्मीहरूलाई। र यतिखेर भने यो फिल्मका निर्देशक पास्टर दिशान्तजीलाई म यो समय दिन चाहन्छु। ताली बजाएर उहाँलाई यो समय दिनेछु।
हुन्छ, परमेश्वरलाई धन्यवाद होस्। यहाँहरू सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। र विशेष गरिकन हाम्रो निमन्त्रणालाई स्वीकार गरेर विभिन्न क्षेत्रबाट, विभिन्न मण्डलीबाट, विभिन्न मिडियाका क्षेत्रबाट पाल्नुहुने सम्पूर्ण प्रभुका जनहरू, अतिथिजनहरू, पास्टर तथा अगुवाजनहरूमा म यस फाइनल डेस्टिनेसनको मुभीको डाइरेक्टरको तर्फबाट धेरै धेरै धन्यवाद अनि आभार प्रकट गर्न चाहन्छु। तपाईँहरूलाई स्वागत छ, आइदिनु भएको लागि धेरै धन्यवाद। र आज विशेष गरिकन मैले दुई चारवटा कुरा राख्नै पर्छ र विशेष हामी अझै पास्टरज्यूहरूको प्रतीक्षामा पनि छौँ। नेपाली इसाई जगतमा अहिलेसम्म सुसमाचारको निम्ति, मानिसहरूलाई प्रभुमा डोर्याउनको निम्ति, महान आज्ञा पुरा गर्नको निम्ति, साथसाथै अहिलेको परिस्थितिमा रहेर हामीले कसरी हाम्रो धार्मिकता, हाम्रा असल कामहरू हामीलाई परमेश्वरले दिनुभएको वरदानद्वारा मानिसहरूको बिचमा पुर्याउने काम मिडियाले गरिराखेको छ भनेर म पहिलादेखि नै एउटा पाठकको रूपमा, दर्शकको रूपमा र एउटा औपचारिक अथवा अनौपचारिक रूपमा विभिन्न क्षेत्रसँग मिलेर काम गर्दाखेरि म एकदमै व्यक्तिगत रूपमा आशिषित भएको मैले महसुस गरेको छु। र विशेष गरिकन म आज जतिजना जहाँ जहाँबाट एउटा प्रेस अथवा मिडिया अथवा अनलाइन मिडियाबाट लामो समयदेखि सुसमाचार अथवा विभिन्न क्षेत्रलाई सम्प्रेषण गरेर मानिसहरूको बिचमा पुर्याइराख्नुहुने सम्पूर्ण प्रेसकर्मी मित्रहरूलाई पनि धेरै धेरै बधाई, धन्यवाद अनि म आभार प्रकट गर्न चाहन्छु। बाइबलले भन्छ परमेश्वरमा हामीले गरेको परिश्रम व्यर्थ हुँदैन, परमप्रभुले हामीलाई इनाम दिनुहुन्छ। आमेन। र तपाईँहरूको कामलाई हामी एकपल्ट ताली बजाएर धन्यवाद दिन चाहन्छौँ। र 2015तिर हामी प्रभुको सेवाकाई गर्दै जाँदाखेरि हाम्रो मण्डली इन्टरनेसनल फुल गस्पल चर्च, अहिले हामी त्यहाँ 500-600 विश्वासी भेला भएर सङ्गति गर्छौँ। र आज कतिपय थुप्रै साथीहरू हामी यहाँ छुट्नु भएको छ कलेजको कारणले, अफिसको कारणले, कतिजना मिसनरीको रूपमा बाहिर जानुभएको छ, मेन एक्टरहरू नै, अनि कतिपय हामीले विभिन्न मण्डलीसँग मिलेर काम गरेका छौँ र कतिजना हामी यहाँ छौँ। त्यसरी काम गर्दै जाँदा विभिन्न क्षेत्रबाट विभिन्न वरदान भएका साथीहरू चर्चमा आउनुभयो। अनि हामीले प्रार्थना गऱ्यौँ। उहाँहरू सेकुलर क्षेत्रमा जानुहुन्छ, नाच्नुहुन्छ, कति राम्रो गाउनुहुन्छ, अभिनय गर्नुहुन्छ, ड्रामा प्रदर्शन गर्नुहुन्छ, अनि मण्डलीमा उहाँहरूको प्लेटफर्म चाहिँ के त भन्ने प्रश्न आयो। म त्यतिखेर एज अ युथ कोअर्डिनेटरको रूपमा अहिले पनि काम गरिरहेको छु। अनि हामीले प्रार्थना गऱ्यौँ। अनि म लगायत हाम्रो यहाँ मोहन सर हुनुहुन्छ, तिलक सर हुनुहुन्छ, म, डेभिड सर लगायत अनि अरू भाइ बहिनीहरू, हाम्रो आनिया, शर्मिला लगायत 21 जनाको टिमले हामीले प्रार्थना गऱ्यौँ। अनि त्यसपछि हामीले के विचार गऱ्यौँ भने अबको क्षेत्रमा, जस्तो त्योभन्दा अगाडि मैले लगभग 8 वर्षसम्म रेडियोद्वारा हाम्रो टिमले काम गर्यो, विभिन्न एफएमहरू प्रयोग गरेर पूर्वको मेची झापाबाट बैतडीसम्म हामीले प्रोग्राम बनायौँ। अनि त्यसपछि अब चाहिँ नेक्स्ट लेभलमा जानुपर्छ, हामीले कति सकिन्छ हाम्रो ज्ञान बुद्धिले भ्याएसम्म। अनि विशेष गरिकन तपाईँहरू चाहिँ हाम्रो अग्रज हुनुहुन्छ, किनभने हामी सबै इसाई मिडियाहरूलाई फलो गर्ने, त्यहाँबाट इन्फर्मेसन पाउने, त्यसलाई सेयर गर्ने काम गर्दा गर्दै हामीले एउटा के प्रेरणा पायौँ भने हामीसँग जे छ होइन, जस्तो परमेश्वरले आश्चर्य कर्म गर्नु हुँदाखेरि मोसालाई पनि तिमीसँग के छ भनेर सोध्नुभयो, 5000लाई खुवाउँदाखेरि एउटा बालकलाई प्रयोग गर्नुभयो। हामीसँग जे छ परमेश्वरले दिनुभएको ती कुराहरूलाई उहाँको महिमाको निम्ति, उहाँको महान आज्ञाको निम्ति ल्याउँ भनेर हामीले 21 जना साथीहरूलाई, एकजना सेकुलर डाइरेक्टर हुनुहुन्थ्यो सजन श्रेष्ठ, उहाँलाई चाहिँ एज अ निर्देशकको रूपमा, एज अ ट्रेनरको रूपमा बोलाएर हामीले तालिम दियौँ 1 महिनासम्म है। अनि त्यो 1 महिनासम्म काम गरिसकेपछि परमेश्वरले हामीलाई प्रकाश दिनुभयो, एउटा फिल्म बनाऊ भनेर हामीले फिल्म बनाउन सुरु गऱ्यौँ। अनि एउटा नयाँ गन्तव्य भन्ने फिल्म हामीले 2016मा बनाएर हामीले नेपाल, नेपाल बाहिर लगायतका मुलुकहरूमा देखाउँदाखेरि थुप्रै मानिसहरूले एकदमै राम्रो प्रतिक्रिया दिनुभयो। र अनि हामीले अब चाहिँ यसलाई अलिकति अफिसियली पनि जाउँ भनेर आइएफजिएफ मिडिया ग्रुप दर्ता गराएर अनि त्यसपछि अ पार्ट अफ मिसनको रूपमा, अ पार्ट अफ मिनिस्ट्रीको रूपमा हामीले सेवकाई सुरु गऱ्यौँ। अनि 2018तिर म एउटा सेवकाईको निम्ति इन्डोनेसियामा थिएँ। अनि त्यहाँ एउटा ड्रामा हेरिसकेपछि होइन फेरि पनि नेपाल फर्केर केही गर्नुपर्छ भन्ने मलाई एउटा फिलिङ भयो। अनि आइतबारको मेरो एउटा सेयरिङ थियो, त्यो सकेर म अलिकति त्यो समुद्रको तटमा गएको बेला यो उडन्ते पुत्रको कथा मलाई याद आयो बाइबलको। अनि एउटा गीत पनि मैले त्यहाँ लेखेँ, त्यो गीत पनि यहाँ मुभीमा समेटिएको छ। विशेष गरिकन विदेशमा बस्नुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरूको अलिकति स्ट्रगल अनि नेपालको परिस्थिति, हामी किन विदेश हिँड्नुपर्छ भन्ने प्रकारका थुप्रै क्वेसनहरू साथ म नेपाल फर्केँ। नेपाल आएर आइएफजिएफ मिडिया टिमसँग मैले त्यो सेयर गरेँ। हामीले प्रार्थना गऱ्यौँ, झन्डै झन्डै 6 देखि 8 महिना लगाएर हामीले स्टोरी तयार पार्यौँ। अनि यसको शीर्षक के राख्ने त भन्दाखेरि चाहिँ यो मानिसको निम्ति मान्छेले अन्तिममा जे गरोस् जसो गरोस्, हितोपदेशको पुस्तकले भने जस्तो अन्तिममा सृष्टिकर्ताको सम्झना गर भनेर मानिसले त्यो गर्नै पर्छ। त्यस कारणले यसलाई फाइनल डेस्टिनेसन राख्नु भनेर हामीले एउटा फिल्म तयार गऱ्यौँ है। अनि कथावस्तु अनुसार फिल्म जटिल छ। जस्तो लुकाको पुस्तक 15 अध्यायमा हेर्ने हो भने त एकजना बुवाको दुईजना छोराहरू थिए, कान्छोले आफ्नो सम्पत्ति लियो अनि परदेशतिर गएर सबै पैसा चाहिँ बेस्याहरूसँग उडायो भनेको छ। यसलाई फिल्ममा देखाउनलाई धेरै जटिल छ, किनभने हाम्रो समुदाय हामीले कुनै पनि मिडियाबाट कुनै कुरा संश्लेषण गर्दाखेरि हामी त एउटा नेपालको मात्रै नभइकन विश्व एउटा इसाई समुदायको एउटा प्रतिनिधित्व गरिरहेका छौँ। हामीले गरेका गल्तीहरूले हरेक मानिसहरूलाई असर पर्छ। त्यस कारणले गर्दाखेरि हाम्रा विशेष पास्टर र अग्रजहरूसँग हामीले सरसल्लाह परामर्श लिँदै यसलाई अनि हामीले प्रार्थनाद्वारा निर्माण गर्ने काम गऱ्यौँ। अनि त्यसको साथसाथै हामीलाई अर्को कुरा के पनि एउटा महसुस भयो भने फिल्म कतिपय समय नेपाली इसाई समुदायमा मण्डलीमा हामी सबैलाई थाहा छ, मिडिया र फिल्मलाई एकदमै स्पष्ट अहिलेसम्म हामीले बुझ्न बाँकी छ। एज अ म पनि पास्टर हुँ, मैले पनि होइन जस्तो यो क्षेत्रमा कतिपय व्यक्तिहरूलाई, साथीहरूलाई, वरदान भएका व्यक्तिहरूलाई सहयोग गर्दाखेरि के म महसुस गरेँ भने यो मिडियाको क्षेत्रमा जति पनि अग्रजहरूले काम गर्नुभएको थियो होइन, हामी पहिल्यैदेखि इसाई फिल्महरू हेर्थ्यौँ, सायद उहाँहरूले त्यत्तिकै फिल्म बनाउनु भएको छैन। उहाँहरूको धेरै प्रार्थना, धेरै परिश्रम, धेरै स्ट्रगल, धेरै मेहनत लगायत चुनौतीहरू हाम्रो क्षेत्रबाट रहेछन् भन्ने कुरो मैले थाहा पाएँ। त्यो फिल्म बनाइसकिन्छ होइन, हो तपाईँले फिल्म बनाउनु भएछ लु मेरो ठाउँमा आएर देखाइदिनुहोस् भनेर मानिसहरू आउनुहुन्न है। अस्ति म यहाँ सुमन सरसँग ह्याप्जीबामा छोटो कुरा गर्दैथ्यौँ, उहाँको अनुभव र हामीले बुझेको ठ्याक्कै उस्तै उस्तै लाग्यो है। हामी लगानी गरेर फिल्म बनाउँछौँ प्रभुको महिमाको लागि होइन, तर कतिपय ठाउँमा हाम्रो एउटा मार्केटिङ, हाम्रो फिल्म कहाँ देखाउने, कहाँ पुर्याउने, कसरी लैजाने भन्ने यी यावत चुनौतीहरू छन्। र आज जतिजना पास्टर अगुवाजनहरू हामी छौँ, यसलाई पनि हामीले अबको दिनहरूमा जति पनि मिडियाले सुसमाचारको लागि काम गर्नुभएको छ, आजभन्दा 5 वर्ष अगाडि हामी थुप्रै वर्षमा 2-3 वटा क्रुसेड गर्थ्यौँ है, आइएफजेएफ मण्डलीहरू मिलेर, अन्य मण्डलीहरूसँग मिलेर हामी चोक चोकमा, रत्न पार्कमा, काठमाडौँमा त्यसरी चाहिँ ओपन प्रिचिङ गर्थ्यौँ। तर समय अहिले त्यस्तो छैन। अनि हामीले के बुझेका छौँ भने अबको समय चाहिँ, यो समय चाहिँ मिडियाको समय हो। हामीले मिडियालाई व्यवस्थित रूपमा, बिब्लिकल रूपमा प्रयोग गरेर ठुला ठुला कामहरू गर्न सक्ने समय यो छ। किनभने प्रत्येकको हातमा अहिले मोबाइल छ, अनलाइन छ, सबै मानिसहरू चाहिँ फेसबुकमा, इन्स्टाग्राममा, ट्विटरमा, विभिन्न प्रकारका अरू सामाजिक सञ्जालहरूमा एप्रोच छन्, प्रत्येकको हातमा छ। यस कारणले यदि यी क्षेत्रहरूबाट हामीले राम्रा कुराहरू, जीवन दिने कुराहरू, सुसमाचारका कुराहरू, होइन, जीवनको पानी भन्छ परमेश्वरको वचनहरूलाई हामीले राम्रो प्रकारले, चाहे त्यो अडियो भिडियोको माध्यममा होस्, चाहे त्यो लेखाइको माध्यममा होस्, चाहे त्यो चाहिँ गीतको माध्यममा होस्, चाहे त्यो एउटा पत्र पत्रिकाको माध्यममा होस्, सम्प्रेषण गर्न सक्यौँ भने यो जेनेरेसनलाई हामीले असल प्रकारको सुसमाचार हात हातमा पुर्याउन सक्छौँ। आमेन। मलाई त्यो लाग्छ। र विशेष गरिकन मैले भन्नै पर्ने कुरा चाहिँ जति पनि मिडियाको क्षेत्रबाट अहिले हजुरहरू हामीभन्दा धेरै अग्रज हुनुहुन्छ, काम गरिराख्नु भएको छ, यो तपाईँहरूले अनुभव गर्नुभएको छ छैन, तर नेपालको विभिन्न ठाउँमा जाँदाखेरि त्यहाँका विशेष गरिकन विश्वासीहरूसँग मैले समन्वय गर्दा के पाएको छु भने म्याक्सिमम् अहिले उहाँहरूले पाउने आशिष, गवाही, टेस्टमनी सबै कुराहरू चाहिँ अनलाइन मिडियाको मार्फतमा छ। उहाँहरू काठमाडौँमा कतिको भ्यालु छ त्यो त हामीले मूल्याङ्कन गरेका छौँ, तर एउटा ठाउँ जहाँ चाहिँ धेरै कुराको अभाव छ त्यो ठाउँमा साना साना कुराहरूले मानिसको जीवन बदलिराखेको हुन्छ। त्यस कारणले परमेश्वरको वचनले भने जस्तै हामीले प्रभुमा गरेको कुनै पनि काम अहिले व्यर्थमा गएको छैन। आमेन। अनि यो फिल्म फाइनल डेस्टिनेसन हामीले लगभग 1 महिना अगाडि तयार गऱ्यौँ। विशेष गरिकन म सम्पूर्ण आजकै दिनमा हाम्रो निम्ति प्रार्थना गरिदिनु हुने, सहयोग गरिदिनु हुने अनि विशेष गरिकन हाम्रो कलाकार मित्रहरू, भाइ बहिनीहरू, पास्टर अगुवाजनहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि यसलाई हामीले दुई चारवटा ठाउँमा एज अ च्यारिटी सो हामीले देखाएका थियौँ। उदयपुर एउटा युथ क्याम्पमा, धरानमा, त्यहाँ 70% चाहिँ हाम्रा गैर इसाई मित्रहरू हुनुहुन्थ्यो भने 30% हामी विश्वासीहरू थियौँ। अनि फिल्म देखाएपछि त्यहाँको मेयर, उपमेयर अघि सुरुमा उनीहरूले कतिपय हेर्नुभयो, उहाँहरूले एकदमै राम्रो प्रतिक्रिया दिनुभएको छ। हामीले यसलाई अलिकति फरक ट्रेन्डमा बनाएका छौँ। हजुरलाई स्मरण रहोस्, यो चाहिँ हामीले बालकदेखि वृद्धसम्म र सबै मानिसहरू, विशेष गरिकन धेरै हामीले फिल्महरू पहिला चर्चभित्र अथवा एउटा ग्रुपलाई फोकस गऱ्यौँ भने अब चाहिँ हामीले जोसुकैले पनि यो फिल्म हेर्न सकोस्, whether they are Christian or not, होइन भनेर हामीले यो अलिकति फरक ट्रेन्डले बनाएका छौँ। आज हाम्रो प्रोजेक्टर अलिक कमसल भयो, यो अलिकति 4K रेजोल्युसनमा हामीले गर्नु थियो, अलिकति देखिरहेको छ, तर जे होस् हामी हेर्न सकिन्छ। अनि त्यसरी बनाइसकिसकेपछि हामीले के विचार गऱ्यौँ भने अब चाहिँ यो यहाँ मात्र सीमित नराखौँ, चर्चमा मात्र सीमित नराखौँ, जहाँ सकिन्छ होइन, हाम्रो लगानी त अफकोर्स भएकै छ। हामीले जोमसोम, काठमाडौँ अनि लगायतका ठाउँहरूमा लगभग 22 दिनसम्म हामीले सुटिङ गऱ्यौँ। भाइ बहिनीहरूले एकदम दुःखसँग समय निकाल्नुभयो। अनि अलिकति प्रविधिलाई पनि बढाउँ, स्तरलाई पनि बढाउँ र गीत सङ्गीतलाई पनि बढाउँ भन्ने हाम्रो मान्यता थियो। त्यसै कारणले हजुरले युट्युबतिर अथवा हाम्रो फेसबुक पेजहरूतिर न्युज पनि हेर्नुभयो होला। हाम्रो अर्जुन पोखरेलले सङ्गीत गर्नुभएको छ गीतहरूमा, अनि अल्मोडा राणा उप्रेतीले गाउनुभएको छ, अनि अन्जान श्रेष्ठले सङ्गीत गर्नुभएको छ, अनि त्यस्तै गरिकन हाम्रो मेरो मिसेस आउनु भएको छ ज्वाला क्रिस्टिना, उहाँले पनि गाउनुभएको छ, उहाँ एकदमै राम्रो गायिका। अनि हाम्रो विशाल सुनुवारले गाउनुभएको छ। अलिकति कोसिस गरेका छौँ, तर मलाई जहाँसम्म लाग्छ पूर्णता हामी छैनौँ, किनभने यो सबै कुराहरू हामी त यसको निम्ति जन्मेका त होइनौँ, तर यसलाई प्रयोग गरेर प्रभुलाई महिमा दिनको लागि हामी कोसिस गरिरहेका छौँ। त्रुटिहरू अवश्य विभिन्न ठाउँमा हुन्छ, तर एक लेभल चाहिँ माथि लैजाउँ ताकि नेक्स्ट प्रकार दोस्रो काम गर्दाखेरि हामीलाई थप चुनौती मिलोस् भनेर हामीले काम गरेका छौँ। हुन्छ, केही जानकारी आउनु लाग्यो, मेरो कुरा सिद्ध्याउन लागेँ। र यो समय म सम्पूर्ण विशेष गरिकन पास्टर अगुवाजनहरू अनि हाम्रा मिडियामा रहेर प्रभुको सेवकाई गर्ने सबैजनहरूको बिचमा जतिजना हाम्रो फाइनल डेस्टिनेसनका आर्टिस्टहरू आउनुभएको छ, सानो परिचय हामी गर्नेछौँ। तपाईँहरू अगाडि आइदिनु होला न, हामी धेरैजना त छुटेका छौँ, तर जतिजना यो फाइनल डेस्टिनेसनको पर्दामा हुनुहुन्छ प्लिज अगाडि आइदिनु होला, छोटो परिचय गरिहाल्नु।
अनिल दाजु, क्रिस्टिना, हामी जम्मा 31 जना आर्टिस्टहरू हौँ। हामीले सबै आर्टिस्टहरूलाई समेट्न चाहिँ हाम्रो यो च्यारिटी सो आउने फागुनको 9 गते शुक्रबारको दिन हेप्जिबा हलमा हुँदैछ। हामी प्रायः सबै आर्टिस्टहरूलाई समेटेर त्यहाँ च्यारिटी सो गर्न लागेका छौँ अनि प्रायः सबै कलाकारहरूलाई हामी त्यहाँ देख्न सकिन्छ होला। र अहिले चाहिँ हामी जतिजना छौँ, हाम्रो यहाँ कुमार अब्राम हुनुहुन्छ, नेपाली इसाई हास्य जगत लगायत रेडियो र सञ्चारकर्मीको रूपमा अहिलेसम्म सेवारत हुनुहुन्छ। उहाँलाई हामी ताली बजाएर स्वागत गरौँ। मोहन अधिकारी हुनुहुन्छ, उहाँ एज अ स्टुडेन्ट पनि र आइएफजिएफ मिडिया ग्रुपको फाउन्डर मेम्बर पनि हुनुहुन्छ। अनि उहाँले विभिन्न सर्ट मुभिजहरू अनि अरू अरू मोडलिङ लगायत अरू विभिन्न क्षेत्रमा सेवाकाई गरिराख्नु भएको छ र मण्डलीको एज अ युथ लिडर र चर्च लिडरको रूपमा पनि गर्नुभएको छ भने फाइनल डेस्टिनेसनमा एज अ एक्टरको भूमिका गर्नुभएको छ। साथै उहाँलाई पनि ताली बजाइदिउँ। हाम्रो तिलक झप्रेल हुनुहुन्छ, उहाँ आइएफजिएफ चर्चको एज अ चर्च लिडर पनि हुनुहुन्छ, आइएफजिएफ युथ लिडर हुनुहुन्छ अनि साथै आइएफजिएफ मिडिया ग्रुपको फाउन्डर मेम्बर पनि हुनुहुन्छ। अनि उहाँले यस ठाउँ यो चलचित्रमा एज अ उहाँ पनि एज अ एक्टर, हामी चाहिँ आर्टिस्ट भन्छौँ, आज म एक्टर भन्दैछु है, एउटा मेन रोल गर्नुभएको छ एज अ एक्टर, उहाँलाई पनि ताली बजाइदिउँ। यहाँ सानो नानी पनि देख्नुहुन्छ, चाइल्ड आर्टिस्ट एल्बिना ढकाल। उनले सानै उमेरदेखि अभिनय क्षेत्रमा निकै हामीले आशिषपूर्ण कामहरू देखिराखेका छौँ। अनि कहिले कहिले हजुरआमा बनेर, कहिले कहिले रकम्यान बनेर, कहिले कहिले चाहिँ मोडलिङ अथवा यो म्युजिक भिडियोमा पनि काम गर्दैछन्। लिभिङ स्टोन एकाडेमीमा अहिले युकेजीमा पढ्दैछन्। एल्बिना ढकाल उनी कोही पनि नभएर मेरो आफ्नै छोरी हुन्। अनि ताली बजाएर स्वागत गर्नेछौँ। अनि उहाँ नातिनीको भूमिकामा हुनुहुन्छ। यहाँ शर्मिला तामाङ अहिले कलेज स्टुडेन्ट अनि आइएफजिएफ मिडिया ग्रुपको मेम्बर पनि हुनुहुन्छ। अनि उहाँले अर्को हाम्रो पहिलो मुभीमा पनि अभिनय गर्नुभयो अनि यसमा पनि र एज अ एक्ट्रेसको रूपमा यहाँ उहाँले अभिनय गर्नुभएछ। उहाँलाई ताली बजाइदिउँ। आनिया रावत, उहाँ पनि आइएफजिएफ मिडिया ग्रुपको मेम्बर हुनुहुन्छ। उहाँ पनि कलेज स्टुडेन्ट, अहिले दुवैजना साथ कलेज सकेर नेक्स्ट प्रोसेसमा हुनुहुन्छ होला। अनि उहाँ पनि एज अ मोडलिङ अनि त्यसपछि एक्टिङ र ड्रामा लगायत चर्चमा एज अ क्वायरमा पनि बसेर सेवाकाई गर्दै हुनुहुन्छ भने अनि यो मुभीमा एज अ एक्ट्रेसको रूपमा उहाँले अभिनय गर्नुभएको छ। हामी ताली बजाएर स्वागत गरौँ। अब म धेरै फेरि जानिनँ, बाहिर जाने बित्तिकै हाम्रो पुनमजी हुनुहुन्छ। विशेष गरिकन मैले जानेअनुसार उहाँले धेरैवटा म्युजिक भिडियो, सर्ट मुभिज अनि अरू अन्य मुभिजमा पनि अभिनय गर्नुभएको छ। साथै उहाँ लामो समयदेखि रेडियोमा रहेर रेडियोको माध्यमबाट सुसमाचार र प्रभुको काममा सेवारत हुनुहुन्छ र यस फाइनल डेस्टिनेसनमा उहाँले एज अ एक्ट्रेसको भूमिका एकदम राम्रोसँग गर्नुभएको छ। उहाँलाई पनि ताली बजाएर स्वागत गर्नुहुन्छ। अति ब्युटिफुल देखिरहनु भएको छ है। अनि उहाँ ज्वाला क्रिस्टिना, उहाँले यस मुभीमा एउटा गीत, यो माइला माइलीको गीतलाई गाउनुभएको छ र एज अ म्यानेजरको एउटा भूमिका गर्नुभएको छ। साथसाथै उहाँ फ्रन्ट लाइनमा भन्दा पनि ब्याक लाइनमा बसेर मलाई मुभीमा फ्रन्ट लाइनमा पठाउन एकदमै धेरै ठुलो सहायता गर्नुभएको छ। उहाँ अरू कोही नभएर मेरो आफ्नै श्रीमती हुनुहुन्छ, उहाँलाई पनि ताली बजाएर हामी स्वागत गर्छौँ। Raju as a choir leader हुनुहुन्छ आइएफजिएफ चर्चमा अनि युथ लिडर पनि हुनुहुन्छ र उहाँ आफैले पनि गीतहरू कम्पोज गरेर गाउनुहुन्छ र अडियो भिडियो पनि उहाँको एउटा भर्खरै गाइएको गीत, त्यसको टाइटल के छ, ख्रिस्टको प्रेम भन्ने भर्खरै सुट भइसकेको छ। अब त्यो केही समयपछि तपाईँहरूको बिचमा पक्कै आउने नै छ र उहाँले पनि एज अ एक्टर सानो एउटा भूमिका गर्नुभएको छ। हामी धन्यवाद दिन्छौँ तपाईँलाई पनि।
तर सबैभन्दा सजिलो निर्देशक चाहिँ दाइ नै लाग्छ है, निकै नम्र अनि धेरै कुरा सिक्न पाइने क्या उहाँसँग चाहिँ। अनि आज फिल्म समर्पणको कार्यक्रममा छौँ हामी। मलाई एउटा कुरा भन्न मन लाग्यो, फिल्मले पनि अहिले धेरै ठुलो काम गरिरहेको छन्। अहिले त झन् मिडियाको समय हो है। मैले भन्ने गर्छु, मिडिया चाहिँ धारिलो हतियार हो क्या, यसलाई प्रयोग गर्नु सकियो भने यसले धेरै आत्माहरू बचाउँछ है। मैले बाइबल कलेज पढाउँदाखेरि एउटा घटना मलाई अझै पनि याद आउँछ। मैले एउटा प्रश्न गर्ने गर्छु, तिमीले परमेश्वरलाई कसरी पायौ भनेर एउटा कलेजमा मैले सोधेको थिएँ। अनि एकजनाले भन्नुभएको थियो, मैले फिल्म हेरेर प्रभुलाई पाएको भनेर। हालेलुया।
अनि यो फिल्म हेरेर पनि धेरैले हात उठाउनेछन् अथवा प्रभुलाई पाउनेछन्। आमेन पनि छैन, हालेलुया पनि छैन। ठिक छ। अब भने केही दुई चार शब्द, शुभकामनाका दुई चार शब्द राखिदिनको निम्ति अनि कलाकारलाई उत्साह दिनको निम्ति आइएफजिएफका आदरणीय पास्टर फिलिप ढकालजीलाई यो समय दिन चाहन्छु र उहाँले हामीलाई केही उत्साहका शब्दहरू राखिदिनु हुनेछ हाम्रो बिचमा। यो समय उहाँको निम्ति।
वचन पढेर म दुई चारवटा कुराहरू गर्नेछु। यशायाको पुस्तक 2 अध्यायबाट 2 पद। पछिल्ला दिनमा परमप्रभुको मन्दिर बसालिएको पर्वत सबै पर्वतहरूभन्दा मुख्य रूपमा स्थापना हुनेछ, डाँडाहरूभन्दा माथि त्यो उच्च उठाइनेछ र सबै जातिहरू त्यहीँ ओहिरेर आउनेछन्। आमेन। र यो वचनले, यो पदले लास्ट डेजमा चर्चलाई संसारका सबै कुराहरूभन्दा माथि, सबै सिद्धान्तहरूभन्दा, सबै सिस्टमहरूभन्दा माथि र सबै कुराको एउटा आशाको केन्द्रको रूपमा हुने, आशाको केन्द्रको रूपमा मण्डली हुने भन्ने कुरालाई चाहिँ चित्रण गरेको छ। र हाम्रो इन्टरनेसनल फुल गस्पल फेलोसिप लगभग 2009 को अन्तिमबाट सुरु भएको एउटा मिनिस्ट्री हो, चर्च हो, IFGF international full gospel fellowship. र यसको स्थापना कालदेखि नै 2009 को नोभेम्बर लगभग 10-9 वर्ष भयो म एज अ सिनियर पास्टर म सेवा गरिरहेको छु। र म दुई चारवटा थोरै कुराहरू भनेर म सिद्ध्याउन चाहन्छु। हामी मण्डलीलाई 10वटा कुराको घर भनेर विश्वास गर्छौँ र त्यो कुरा प्रचार गर्छौँ। पहिलो कुरा, हामी चर्चलाई the house of prayer भन्छौँ, एउटा प्रार्थनाको घर हो। मण्डलीमा निरन्तर प्रार्थना हुनुपर्छ। मण्डली परमेश्वर र मानिसको बिचको एउटा ब्रिज हो। मण्डली एउटा जब प्रार्थनाको घरको रूपमा विकास हुन्छ तब मण्डलीमा शक्ति आउँछ। मण्डलीलाई हामी शक्तिको घरसँग तुलना गर्छौँ। चर्च एउटा शक्तिको घर हो, हाउस अफ पावर हो। अनि अर्को कुरा चर्च चाहिँ हाउस अफ वर्सिप हो, स्तुति प्रशंसाको एउटा घर। अनि अर्को कुरा चर्च चाहिँ हाउस अफ कभिनेन्ट हो, हामी त्यो कुरा सिका विश्वास गर्छौँ। एउटा करारको घर, परमेश्वर हाम्रो बिचको एउटा करार, एउटा सम्बन्धको रूपमा हामी स्थापित गरेर अगाडि बढ्छौँ। अनि चर्च एउटा हाउस अफ मिसन हो, जसले चाहिँ सुसमाचार प्रचारको निम्ति मानिसहरू तयार गरेर विभिन्न ठाउँमा प्रभुको वचन पुरा गर्नलाई, प्रचार गर्नलाई मानिसहरू खडा गरेर मण्डली स्थापना पठाउने गर्छ। चर्च एउटा हाउस अफ ब्रेड हो, रोटीको घर, जहाँ परमेश्वरको वचन तोडिन्छ, प्रचार गरिन्छ। अनि अर्को कुरा चाहिँ हामी यो विश्वास गर्छौँ, चर्च चाहिँ हाउस अफ ब्यालेन्स हो। हाउस अफ ब्यालेन्स भनेको we don't want to be so spiritual, we don't want to be so secular. कति मान्छेहरू चाहिँ एकदमै ओभर स्पिरिचुअल भएर पनि पतन भएका छन्, कति मानिसहरू स्पिरिचुअलिटी मेन्टेन नगरेर धेरै सेकुलर पनि गिरेका छन्। तर हामी स्पिरिचुअलिटी र यो के भन्छ सेकुलरिटीलाई ब्यालेन्समा राखेर अगाडि बढ्छौँ, हाउस अफ ब्यालेन्स। अनि अर्को दुईवटा कुराहरूको बारेमा म अलिकति जोड दिन चाहन्छु। चर्च चाहिँ house of excellence. House of एक्सलेन्सले चाहिँ यो यशायाको पुस्तक 2 अध्यायले भनेको कुरालाई प्रमाणित गर्छ। संसारमा कसरी मण्डली चाहिँ एउटा सबैको निम्ति आशाको केन्द्र आशा गर्न सक्छन् भन्दाखेरि मण्डलीका विश्वासीहरू, मण्डलीका प्रचारकहरू, मण्डलीका पास्टरहरू, मण्डलीका अगुवाहरू, मण्डलीका सबै क्षेत्रका मानिसहरू जुन जुन क्षेत्रमा परमेश्वरले बोलाउनु भएको छ, they have to be excellent. Amen. यसको विकल्प छैन। यदि परमेश्वरले कसैलाई पोलिटिक्समा बोलाउनु भएको छ भने Christian politicians have to become excellent in many ways. नेपालका पोलिटिसियन एक्सलेन्ट देखिँदैन, कति कुरामा चुकेका छन्, तर they have to prepare. म्युजिकमा परमेश्वरले बोलाउनु भएको छ, if you are called for the music, you have to become excellent, the best musician. यो कुरामा हामी विश्वास गर्छौँ। तपाईँलाई परमेश्वरले पास्टर हुनको लागि बोलाउनु भएको छ, you have to be excellent pastor. हामी आइएफजिएफमा यही कुरा गर्छौँ। हामी विशेष गरी यङ जेनेरेसनको टिमले सञ्चालन गरेको चर्च हो र जो जतिजना हाम्रो लिडरसिप टिममा हुनुहुन्छ, हाम्रो कम्पलसरी छ कि जो जतिजना आजको जेनेरेसनलाई लिड गर्ने पास्टरहरू हुनुहुन्छ, they have to be graduated from the college. They must have to have a master degree from Bible college. They must be able to speak very well English. They have to be eloquent in English. They have to have computer knowledge. And अर्को कुरा, house of balance, they have to be very loyal to God's word. यो कुरामा हामी जोड दिन्छौँ, त्यो चाहिन्छ। र जुनसुकै क्षेत्रमा हामी जान्छौँ, हामी एकदमै बेस्ट हुने कोसिस गर्नुपर्छ।
अनि अर्को चाहिँ चर्च भनेको एउटा house of godly and skillful leadership भनेको अगुवापन यस्तो हुनुपर्छ मण्डलीमा जो परमेश्वरमा डराउने एउटा गडली होस् अनि स्किलफुल भनेको सिप सम्पन्न होस्। यो 10वटा कुराको भिजनमा हाम्रो मण्डली स्थापना भएको छ। र म विश्वास गर्छु यो 10वटा कुराको दर्शनमा जब मण्डली स्थापित हुन्छ तब मण्डली मानिसहरूको निम्ति एउटा आशाको केन्द्र हुन सक्छ। किनभने हामी जब एक्सलेन्सीमा जान्छौँ, हाम्रो मण्डलीमा सबै कुरा एकदमै बेस्ट प्रकारले हुन्छ भने संसारले त्यहाँबाट सिक्छ। संसार अनम्यानेज छ, संसारमा म्यानेजमेन्ट छैन, संसारमा व्यवस्थापन छैन, संसार भताभुङ्ग भएको छ, संसार तोडिएको छ, संसार भाँचिएको छ। तर चर्चले त्यो कुरामा एउटा बेस्ट रेस्टोरेसन जब गर्न सक्छ हरेक कुरामा, हरेक क्षेत्रमा, हामीलाई थाहा छ कि मण्डली एउटा अन्तिमको घडीमा सबैभन्दा माथि उच्च आदर गर्ने एउटा मण्डली हुनेछ। त्यस कारणले यो कुरोलाई मध्यनजर राखेर हामीले छोटो अवधिमा विदिन 9 इयर्स को सेवकाईमा हामीले सुरुका दिनहरूमा हामीले सबैभन्दा धेरै सुसमाचार प्रचार गऱ्यौँ। हामीले नेपालमा कम्ती पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म विभिन्न सिटीहरूमा हामीले अलमोस्ट 6 वर्षको अवधिमा 20देखि 25वटा गस्पल क्याम्पेनहरू गऱ्यौँ। हाम्रो एउटा गस्पल क्याम्पेनमा 10,000सम्म मानिसहरू भेला भए किर्तिपुरको टियुको प्राङ्गणमा गर्दाखेरि। र सुसमाचार र चङ्गाइका कामहरू म पनि एउटा इभान्जलिस्ट हो। आजसम्म I been to more than 62 countries in the world. प्रभुको वचनलाई लिएर 62-63वटा देशमा म पुगेको छु उहाँको अनुग्रहद्वारा। त्यस कारणले इभान्जलिस्ट भएको कारण हामीले ग्लोबल्ली गस्पल क्याम्पेनहरू गऱ्यौँ, इन्डियामा गऱ्यौँ हामीले सुसमाचार क्याम्पेन, इन्डोनेसियामा गएर प्रचार गऱ्यौँ, त्यसपछि त्यो गऱ्यौँ। अनि त्यसपछि फेरि परमेश्वरले हामीलाई अब स्ट्राटेजी चेन्ज गर भन्नुभयो। 2015देखि हामी त्यति धेरै क्याम्पेन, गस्पल क्याम्पेनहरू गर्दैनौँ। 2015देखि हामी विशेष गरी अहिले 16देखि दुईवटा कुराहरूलाई हामी मेन फोकस गरेर सुसमाचार प्रचार हामी गर्छौँ इन डिफ्रेन्ट वे। हामीले चर्चलाई सेल्फ ग्रुपको सिस्टममा हामी चेन्ज गऱ्यौँ। त्योबाट हामी एकदमै राम्रो प्रकारले वृद्धि भएका छौँ। अहिले हामीसँग 600-700जना विश्वासीहरू हुनुहुन्छ। नेपालभरिमा हामीसँग अहिले 20वटा चर्चहरू भएका छन्, हाम्रो मण्डलीले स्थापना गरेका चर्चहरू। अनि त्यसपछि परमेश्वरले हामीलाई यो 7 माउन्टेन स्ट्राटेजीको भिजन दिनुभयो कि चर्चले यो सबै पर्वत भनेको छ, त्यो सबै पर्वतमा संसारमा सबैभन्दा प्रभाव पार्ने पर्वतहरू भनेको हामीलाई थाहा छ, एउटा राजनीतिको पर्वत हो, एउटा तपाईँहरू मिडियाबाट हुनुहुन्छ, सबैभन्दा संसारमा प्रभाव पार्ने पर्वत भनेको एउटा इन्फ्लुएन्स भनेको मिडिया हो, अर्को भनेको फ्यामिली हो, होइन, अर्को भनेको आर्ट एन्ड इन्टरटेनमेन्ट हो, कला र मनोरञ्जन हो, अर्को भनेको चाहिँ इकोनोमी हो, अनि अर्को भनेको कल्चर हो, रिलिजन हो, होइन। यी कुराहरू छन् यो संसारमा प्रभाव पार्ने र यो सबै क्षेत्रमा चर्च चाहिँ उत्कृष्ट हुनुपर्छ भनेर हामीले यो कुरालाई मध्यनजर राखेर हामी 2017देखि अनि मिडियातिर हामीले हात हाल्न थाल्यौँ। अनि मिडियामा हामीसँग आइएफजे मिडिया ग्रुप छ, तपाईँले हेर्नु, जसले क्रिस्चियन मुभी म्युजिक भिडियोहरू बनाएर काम गर्ने एउटा टिम छ। अनि अर्को चाहिँ हाम्रो चर्चमा एसराज इन्टरटेनमेन्ट छ र एसराज इन्टरटेनमेन्टले चाहिँ के गर्छ भन्दाखेरि जसले चाहिँ प्रोफेसनल आर्टिस्टहरूसँग सेकुलर मुभी बनाउँछ। र 2020मा हामी हाम्रो चर्चबाट एउटा सेकुलर मुभी बनाउँदैछौँ जो चाहिँ फेथ बेस्ड सेकुलर मुभी हो, जो चाहिँ प्रोफेसनल आर्टिस्टहरूको साथमा हामी काम गरेर हामी थिएटरमा पठाउने गर्छौँ, थिएटरमा हलमा हामी पठाउँछौँ मुभी। र त्यसको लागि म आफै पनि तयारी भएँ, मुम्बईमा गएर मैले 8 महिना बिताएर बलिउड एक्टिङमा डिप्लोमा क्लास लिएर आएको छु। रोशन तेरेजा स्कुल अफ एक्टिङमा हेर्नुहोस् तपाईँले वेबसाइटमा, आमिर खान पढेको स्कुल हो, म त्यहाँको ग्रेजुएट हो। त्यो क्षेत्रमा पनि जानको लागि। अनि त्यसपछि हामीले बिजनेस वर्ल्डमा हामीले हात हाल्यौँ। हामीसँग एग्रिकल्चर कम्पनी छ, यो Gosen agro farm research centre sponsor भनेर दिएको छ, त्यो मेरो कम्पनी हो। यो कम्पनीले चाहिँ विशेष गरी एग्रिकल्चरको सेक्टरमा बिजनेस गरिरहेको छ। अहिले हामीसँग लगभग 35,000 जति हामीसँग चिकन छ, चिकनको बिजनेस हामी गरिरहेका छौँ। त्यसपछि हामीसँग बोयर गोट हामी अस्ट्रेलियाबाट इम्पोर्ट गरेर नेपालमा सेल गरिरहेका छौँ। र यो बिजनेसको उद्देश्य भनेको चाहिँ हामी 100% यसको प्रफिट हामी we give to the church, हामी मण्डलीलाई दिइरहेका छौँ। अहिले यो बिजनेस लगभग 5 करोड रुपियाँ बराबरको बिजनेस भएको छ अहिले। र हामीले मण्डली भवन बनायौँ 2016 सालमा, जब हामी भाडामा थियौँ, हाम्रो भूकम्पले 2015मा मण्डली भवन बस्न नसक्ने अवस्था भयो। त्यसपछि हामीले विभिन्न ठाउँमा ओपन एयरमा हामीले सङ्गति गऱ्यौँ। लगभग 2-3 महिनासम्म हामी यो चोभारको डाँडामा हामीले भेला भएर सङ्गति गऱ्यौँ, घाममा होइन, धेरै ठुलो सङ्घर्ष गऱ्यौँ। अनि 2017देखि परमेश्वर हामीसँग बोल्न थाल्नुभयो। अनि त्यसपछि हामीले एउटा यो भिजनबाट, एउटा बिजनेसबाट प्रभुको मण्डली निर्माण गर्ने, भनेर हामीले यो साल हाम्रो मण्डली भवन निर्माण गरेका छौँ। हामीले लगभग लगभग 14 करोड रुपियाँ खर्च गरेका छौँ हाम्रो मण्डली भवन निर्माणको लागि। र त्यो 14 करोड रुपियाँमा एकदमै ठुलो धनराशि ब्याङ्कको लोन छ। र त्यो पैसा कहाँबाट हामी पे गर्ने भन्दा the business, from the business we make the money and we give to the church, the God's glory. त्यस कारणले गर्दा बिजनेस वर्ल्डमा पनि तपाईँहरू यो हामी हाम्रो चर्च हामी प्रवेश गरेका छौँ। र यही मिडियाद्वारा म त यो भन्न चाहन्छु तपाईँहरू मार्फत, यदि कोही क्रिस्चियनहरू विश्वासीहरू तपाईँहरू यदि बोयर गोट पाल्न चाहनुहुन्छ भने हामी अस्ट्रेलियाबाट सिधै विभिन्न कम्पनीहरूबाट ल्याएर हामी नेपालमा बेचिरहेका छौँ। हाम्रो टार्गेट भनेको यो 2020मा चाहिँ लगभग लगभग 500वटा बोयर गोट चाहिँ मार्केटमा पठाउने हो। हामीसँग आफै पनि छ, तर मार्केटमा एकदमै बढी डिमान्ड भएकोले हामीले त्यो पुरा गर्न सकेका छैनौँ हामीसँग भएको बाट, र हामीले चाहिँ इम्पोर्ट गरिरहेका छौँ। र त्यसरी हामीले परमेश्वर काम गरिरहेका छौँ अहिले। र प्रभुलाई धन्यवाद होस्, उहाँले यो त सुरुवात मात्र हो। यो 10 इयर्सको अवधिमा प्रभुले यहाँसम्म ल्याउनु भयो। अब next 10 years there are lot of things to do. पक्कै पनि हामी अझै ठुलो काम गर्न सक्नेछौँ। र आज तपाईँहरू जो जतिजना आइदिनु भयो र मण्डलीको परिचय दिने अवसर पनि मिल्यो। र पछि हामी अर्को मुभीको निम्ति जब प्रेस मिट हुन्छ, we want to meet you, हामी तपाईँहरूलाई भेट्नेछौँ, जहाँ चाहिँ धेरैजना प्रोफेसनल आर्टिस्टहरूको साथमा जसले चाहिँ सेकुलर फिल्डमा काम गर्नुभएको छ उहाँहरूसँग हामी काम गर्दैछौँ। र धेरैजनाको बिचमा एउटा गवाही दिने अवसर पनि आएको छ। त्यो कारणले परमेश्वरलाई धन्यवाद होस्। Thank you so much, God bless you.
उहाँ दीक्षान्तित पनि भइसक्नु भएको छ र यो समय भने निर्देशक रबिन गुरुङजीलाई शुभकामनाका दुई चार शब्द राखिदिनको लागि यो समय दिन चाहन्छु।
साह्रै नै खुसी लागेको छ जसरी यो फिल्म बनेको छ। अनि म सोच्दै थिएँ हामीले त्यतिखेर बनाउँदाखेरि यसरी न प्रेस मिट हुन्थ्यो न प्रचार प्रसारको लागि कुनै माध्यम नै हुन्थ्यो। मलाई अझै पनि याद छ त्यो कुराहरू नहुँदाखेरि हामीले काठमाडौँ मात्रै हामीले 10 ठाउँमा फिल्म त्यतिखेर च्यारिटी सो गर्नु पऱ्यो ताकि प्रचार प्रसारको त्यतिखेर माध्यम नहुँदाखेरि। तर अहिले धेरै फेसबुक, युट्युब र अन्य कुरा अनलाइनको कुराहरू भएको हुनाले हामी चाँडै नै मान्छेहरूको बिचमा फिल्महरूको र अन्य कुराहरू हामी लान सक्छौँ। एकदम खुसी लागेको छ। यो फिल्म बन्नुपर्छ। मेरो लगभग यसोसमा चाहिँ 4-5 वर्ष ग्याप भएछ मैले पनि फिल्म बनाउन छोडेको, तर आउँछ कन्टिन्यू। विशेष गरी अब धन्य उयसकै बधाईकै प्रोग्राम भएको हुनाले म यो टिमलाई चाहिँ एकदम बधाई दिन चाहन्छु। तपाईँहरूले धेरै मेहनत गरेर र धेरै के भन्छ चुनौतीलाई उठाएर तपाईँले फिल्म बनाउनु भएको छ। साँच्चै नै हेऱ्यो भने क्रिस्चियन मार्केट लगानीको हिसाबले एकदम कम छ, तर पनि तपाईँहरूले नाफा घाटा भन्दा पनि परमेश्वरको निम्ति भनेर जुन फिल्म बनाउनु भयो त्यसैको लागि नै म तपाईँहरूलाई धन्यवाद दिन्छु। अनि तपाईँहरूले त्यही अनुसार नै प्रभुले तपाईँहरूको टिमलाई र तपाईँहरूको मिडियालाई चाहिँ प्रभुले आशिष दिनुहुनेछ। मेरो अनुभवमा म त्यही भन्न चाहन्छु। अझ म भन्न चाहन्छु, मैले एउटा एनजिओमा काम गर्थेँ, त्यसपछि मैले छोडेको लगभग 10 वर्ष भयो, तर पनि अहिले म कुनै पनि सङ्घ संस्थामा काम गरेको छैन, तर पनि प्रभुले मलाई मेरो कुराहरू सबै आर्थिक कुराहरू प्रभुले मलाई दिनुभएको छ। अनि मलाई आशा छ तपाईँको जुन मिडियाबाट परमेश्वरको निम्ति सुसमाचार सुनाउने भनेर जसरी तपाईँ लागि पर्नु भएको छ, अवश्य पनि तपाईँहरूलाई परमेश्वरले तपाईँले सोचेको भन्दा बढ्ता तपाईँहरूको निम्ति प्रभुले आशिष दिनुहुनेछ भन्ने मलाई विश्वास छ। धन्यवाद छ यो छोटो मौका तपाईँहरूले मलाई दिनुभएको लागि। अनि यो टिमलाई म मेरो मिडिया र मेरो व्यक्तिगत तर्फबाट बधाई दिन चाहन्छु। धन्यवाद।
हाम्रो फिलिप ढकाल गुरुबाले अघि भनिसक्नुभयो यो यो क्षेत्रमा छौँ भनेर, त्यो क्षेत्र मात्रै होइन रहेछ। र आइएफजेएफ मण्डलीले चाहिँ चर्चले चाहिँ मिडियाकर्मीलाई कदर सम्मान पनि गर्दो रहेछ। आमेन। अनि यतिखेर हामी केही कदर पत्र वितरण गर्न गइरहेका छौँ र अगाडि आइदिनको निम्ति म आदरणीय पास्टर फिलिप ढकाल र पास्टर दिशान ढकालजीलाई पनि म अगाडि बोलाउन चाहन्छु र उहाँहरूको बाहुलीबाट हामी मिडियाकर्मीहरूलाई, हाम्रो इसाई मिडियाकर्मीहरूलाई उहाँहरूले मण्डलीको तर्फबाट सम्मान गर्न गइराख्नु भएको छ।
बोली जस्तै प्रभुको आवाज जस्तै भएर सेवाकाई गरिराख्नुहुने सम्पूर्ण मिडियाकर्मीहरूलाई हामी सम्झँदाखेरि हामी कस्तो प्रकारले के गरौँ भनेर हामी प्रार्थना गरिरहेको थियौँ। हामीसँग ठुलो सपोर्ट गर्ने कुरा त छैन, तर हामी निरन्तर तपाईँहरूको निम्ति प्रार्थना र एउटा असल शुभचिन्तकको रूपमा रहनेछौँ। हाम्रो आइएफजेएफ मण्डली पनि, साथै हामी आइएफजेएफ मिडिया ग्रुप पनि। र चुनौती हामीलाई थाहा छ, यस्तो हामीले अलिकति बताउनै पर्छ, परिस्थितिहरू ठिक छैन।
हामीलाई फुल्ली सपोर्ट गरेर कसैले पनि अहिले मिडिया चलाएको छ जस्तो लाग्दैन। मिडियाका प्रडक्टहरू बजारमा पुग्दा कि कुमार सरले भने जस्तो कि गाली आउँछ कि ताली आउँछ, सायद कहिले कहिले हामी पनि गल्ती गर्छौँ कि जस्तो नि लाग्छ। कता कता ठाकठाक ठुकठुक भयो, एउटा भिडियो बनाएर देखाइ पो हाल्यौँ भने चर्चलाई असर पो पार्ला कि होइन। त्यस कारणले गर्दाखेरि हामी दुई तिनवटा कुरामा पक्कै सजग हुनैपर्छ। मिडियामा के सम्प्रेषण गर्ने, के नगर्ने, के अपलोड गर्ने, के नगर्ने, के बनाउने, के नदेखाउने। तर विशेष गरिकन हाम्रो मिडियाको एउटा थिम यही होस् कि हामीले जे गर्छौँ जसो गर्छौँ त्यो हेर्नेहरूको निम्ति, मण्डलीको लागि, मिसनरीहरूको लागि, जवानहरूको निम्ति, हरेक इभन विश्वासमा नभएकाहरूको निम्ति एउटा आशिष होस्, एउटा सुसमाचार होस् जसले मानिसको जीवन परिवर्तन गरोस्। आमेन। र यही सिलसिलामा तपाईँहरू लामो समयदेखि सेवकाईमा रहेर हाम्रो पनि तपाईँहरू प्रेरणाको स्रोत बन्नुभएको छ। यसको एउटा सानो कदर गर्दै हामीले यो फ्रेमिङ गर्न लागेका थियौँ, यो अलिकति धेरै भएर माफ गर्नुहोला, हामीले त्यसलाई सफल हुन सकेनौँ। र यसरी लेखिएको छ यहाँ, government registration number, IFJ media group, कदर पत्र, विशेष गरिकन यहाँ अनि पाउनुहुने कम्पनी तथा व्यक्ति अथवा मिडियाकर्मीको नाम। नेपाली इसाई जगतमा विभिन्न सञ्चारको माध्यमहरूबाट कठिन परिस्थिति तथा चुनौतीहरूका बावजुद पनि यहाँहरूले निरन्तर पुर्याउनु भएको योगदानलाई सम्मान गर्दै यो कदर पत्र प्रदान गरिन्छ। मेरो यो नाम छ श्याम विसी, हामी इमेल छ, यहाँहरूलाई हामी दिन चाहन्छौँ। आदरणीय पास्टर फिलिप, उहाँहरू कोही पनि नभएर मेरो आफ्नो दाइ हुनुहुन्छ, त्यस कारणले उहाँको थ्रुबाट हामी तपाईँहरूलाई सम्मान स्वरूप दिन चाहन्छौँ। धन्यवाद। कुमार सरले पढिदिनुहोस्, उहाँले दिनुहुन्छ ल, पढ्दैन।
हजुर हुन्छ, तपाईँहरूको क्यामेराहरू रेडी राख्नुहोला। यतिखेर कदर पत्र हामी प्रदान गर्दैछौँ वचन टिभीलाई, विश्वास थापाजी। त्यस्तै गरेर युवा दर्शन दिनेश श्रेष्ठजी, धन्यवाद। त्यस्तै गरेर एमडी मिडिया अक्कलजी। त्यस्तै गरेर डुलोस मिडियाबाट निर्देशक रविन गुरुङजी। ताली बजाउँ। कलाकारले पाउने भनेको ताली र कहिलेकाहीँ कदर पत्र पनि हो। अब यतिखेर जयमसी टिभीबाट त्यस्तै गरेर मिडियाकर्मी मार्था राई, त्यस्तै गरेर मिडियाकर्मी ब्लेस टिभीबाट ईश्वर सिलवाल, ताली। त्यस्तै गरेर अनुग्रह टिभीबाट, त्यस्तै गरेर चर्च टिभी नेपालबाट, त्यस्तै गरेर दिपेन्द्र थिङ, त्यस्तै गरेर मिडियाकर्मी मिलन मोक्तानजी, त्यस्तै गरेर राजेश पन्तजी, उहाँ वचन टिभीमा आबद्ध हुनुहुन्छ। त्यस्तै गरेर कलाकार अथवा मिडियाकर्मी कुरी कुरी टेलिसिरियलका निर्माता सुमन मगरजी, ताली। त्यस्तै गरेर राजेश कार्कीजी, त्यस्तै गरेर मेरो गड च्यानलबाट, त्यस्तै गरेर सामना मिडिया होम प्रालीबाट कोही हुनुहुन्छ? ठिक छ, अरूलाई चाहिँ हामी अब फिल्म हेरेपछि त्यसपछि वितरण गर्नेछौँ। कतिजना आउँदै हुनुहुन्छ। अब भने हेक्जिबा हलमा दुई सो हुँदैछ, यो पनि म जानकारी गराउन चाहन्छु। यो म दिशान दाईलाई दिन चाहन्छु, दिशान दाईले लिड गर्नुहुनेछ।
हुन्छ, यहाँहरूलाई फेरि पनि जय मसीह। अब हामी फिल्म हेर्नेछौँ, 1.5 घन्टाको समय र सानो धैर्यताको पनि जरुरी पर्छ है। अनि अघि यहाँ सरले भन्नुहुन्थ्यो केही सूचनाहरू दिउँ। हामी ताली बजाउन सक्छौँ, हाँस्न सक्छौँ, रुन सक्छौँ, नाच्न सक्छौँ, तर फिल्मसँगै होस्। आमेन। अनि मोबाइलहरू अलिकति भाइब्रेसनमा राखौँ अनि भित्र बाहिर कम गरौँ, लाइटहरू अफ हुनेछ। यो एसीको कारणले अलिक गर्मी भयो भने अलिकति यसलाई कम पनि गर्न सकिन्छ। धेरै धन्यवाद। अनि अघि मैले सुरुमै क्षमा मागेँ, हाम्रो प्रोजेक्टर अलिकति हामीले यहाँ छ भनेपछि दोस्रो व्यवस्थापन गरेनौँ, अलिकति कलरहरू एक्ज्याक्टली आएको छैन, लो छ, तैपनि हामीले स्टोरी हामी बुझ्नेछौँ अनि हामी पछिको सोहरूमा एज युजल हेर्नेछौँ। धेरै धन्यवाद छ। अब हामी प्रार्थना गर्नेछौँ र हाम्रो बिचमा यो भन्दा भन्दै आदरणीय पास्टर बर्णबास श्रेष्ठज्यू आउनु भएको छ र यो प्रार्थनापछि उहाँले नै क्लिक गरिदिनुहुन्छ र हामी यसलाई हेर्नेछौँ। आमेन। आउनुहोस्, हामी प्रार्थना गरौँ र यसलाई प्रभुको हातमा समर्पण गरौँ। मोज मस्तीमा भरोसा गर्छौँ, पढाइ लेखाइ धन सम्पत्तिमा भरोसा गर्छौँ, तर एक दिन सबै कुराहरू ब्याक हुनेछन्, पछाडि हुनेछन् र अन्तिममा हामीले जे कुरालाई इन्कार गरेका छौँ त्यो कुराले तपाईँ र मेरो जीवनमा यदि त्यो सत्य छ भने त्यसले हामीलाई लक्ष्यमा पुर्याउँछ भन्ने यसको सन्देश छ। र एउटा अनुरोध म के गर्न चाहेँ भने हामी फिल्म चाहिँ प्लिज अन्तिमसम्म हेरिदिनु होला। यो परमेश्वरको वचन सुने जस्तै हो होइन, कभर हेरेर हामीले बुकलाई व्याख्या गर्न सक्दैनौँ। त्यसरी नै फिल्मको सन्देश हामीले अघि मैले भने यो अलिकति सेकुलर क्षेत्रका साथीहरूलाई पनि हामीले अथवा चाहिँ अलिकति प्रभावमा हामी यो कलेजहरूमा देखाउँदैछौँ। अब केही समयपछि विभिन्न कलेजहरूमा पनि त्यसको निम्ति पनि हामी प्रार्थना गर्दैछौँ भने अन्तिमसम्म हेरिदिनु होला। अनि अबको बाँकी समय म आदरणीय पास्टर बर्णबास श्रेष्ठज्यूलाई दुई शब्द साथै डेडिकेसनको लागि दिन्छु, उहाँलाई ताली बजाएर।
धन्यवाद भाइ। म क्षमा चाहन्छु, म ढिलो भएँ। एउटा त्यस्तै पास्टरको काम त्यस्तै हुन्छ, मान्छेलाई जब इमर्जेन्सी पर्छ हामीहरूले सहायता गर्नै पर्ने हुन्छ। अनि त्यस्तै सहायता गर्ने क्रममा म त्यहाँ 12 बजे भेट्नुपर्ने 2 बजे मात्र जब उहाँसँग भेट भयो, त्यसैले म ढिलो भएँ, क्षमा चाहन्छु। एक्सक्युजहरू छैन भन्ने गर्छु म आफै पनि। अनि विशेष यो फाइनल डेस्टिनेसन जो तयार भएको छ, अब सबै जनसमुदायमा यो अगाडि जान लागेको छ। परमेश्वरलाई धन्यवाद होस्। विशेष गरिकन यो तयार गर्ने क्रममा जतिजनालाई लागि पर्नुभयो, हाम्रो विशेष गरिकन भाइ पास्टर भइकन पनि कसरी भ्याउनुहुन्छ मलाई थाहा छैन, धन्य भ्याउनु हुँदो रहेछ। उहाँले धेरै कुराहरू गर्नको लागि उहाँले जुन प्रकारले लागि पर्नुभयो यो तयार गर्नको लागि, अनि तपाईँलाई र तपाईँको टिमलाई हामी बधाई भन्न चाहन्छौँ र यो सफलताको हामी कामना पनि गर्दछौँ। यसले धेरै मानिसको जीवनमा प्रभाव पार्नेछ म विश्वास गर्दछु। म अहिले होइन, धेरै अगाडिदेखि नै मिडियाको क्षेत्रमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहभागी हुँदै आएको व्यक्ति हुँ। धेरै अगाडिदेखि नै मिडिया चाहिँ चाहिन्छ, आवश्यक छ भन्ने व्यक्ति हुँ। जब म 1985मा जिआरमा मैले जोइन गरेँ, 85मा जोइन गर्दाखेरि मैले चाहिँ एउटा रेकर्डिङ काम, फिल्ड रेकर्डिस्टको काम सुरु गरेको हो। र अनि त्यतिखेर यस्ता खालको कति प्रविधिहरू थिएन, रिलहरू हातले काट्नुपर्ने थियो, कैँचीले काटेर स्प्लाइस गरेर जोडेर गर्ने जमाना थियो। जतिखेर चाहिँ एउटा नाग्रा भन्ने एउटा मसिन पाइन्थ्यो, नाग्रा कटुरस्की भनेर भनिन्छ। अनि त्यो जमाना पनि धेरै महँगो। अनि हामी रेकर्डिङ गर्नको लागि गाउँ गाउँ जानु पर्दाखेरि हामीले ठुलो प्याक बोकेर जानु पर्थ्यो, किनकि एउटा रेकर्डिङको लागि एउटा स्पुलले आधा घन्टा मात्र रेकर्डिङ गर्न सकिन्थ्यो। अनि त्यो कारणले गर्दाखेरि त्यो स्पुलको थाकहरू अनि डिसेल ब्याट्री, अनि त्यसमा 12वटा ब्याट्री जान्थ्यो, एक्स्ट्रा ब्याट्रीहरू। अनि यसरी जाँदाखेरि सजिलो थिएन, ती दिनहरू चुनौतीपूर्ण थिए। तर मलाई एउटा कुरा के थाहा थियो भने मिडिया धेरै प्रभावशाली छ। मलाई अझ पनि याद आउँछ, सुरुका दिनहरूमा ज्ञानेश्वर चर्चमा गएर त्यहाँका जवानहरूले गाएको गीतहरूलाई हामीले त्यत्तिकै बसेर, त्यतिखेर वाकम्यान रेकर्डर थियो, रेकर्डरमा राखेर गर्दाखेरि धेरै मानिसहरूले धेरै नै यसलाई सदुपयोग गरेको हामीले थाहा गऱ्यौँ। अनि त्यो चाहिँ मानिसलाई प्रभाव पार्छ नै। श्रव्य दृश्य यस्तो कुराहरू देखेको कुरा, सुनेका कुराहरूले मानिसको मनमा पछिसम्म प्रभाव पार्छ। अघि भाइले भन्नुभयो, यो उमेरमा आएर पनि अझै पनि मिडियामा तपाईँ हुनुहुन्छ किन भन्दाखेरि एउटा मेरो लागि प्रेरणा चाहिँ के छ भनेदेखि मैले कति व्यक्तिहरूलाई भेटेँ, मैले तपाईँ यो ठाउँमा यस्तो फिल्म हेरेको थिएँ, तपाईँको मुभी यसरी हेरेको थिएँ, मैले प्रभुलाई चिन्ने मौका पाएँ। अनि त्यो भन्दाखेरि मैले पाएको इनाम त्यही नै हो। हामीहरूमा प्रभुले दिनुभएको जो ट्यालेन्ट भनेर भन्छौँ नि, त्यो सिक्का मात्र पनि होइन, अर्को खुबीको कुराहरू पनि, ती खुबीका कुराहरूलाई परमेश्वरको महिमाको लागि चलाउनलाई तयार भयौँ भने परमेश्वरले आफ्नो समयमा आफ्नो प्रकारले त्यो कुरा चलाउनु हुँदो रहेछ। मोशालाई भन्नुभयो, तेरो हातमा के छ? लट्ठी। त्यो मेरो अगाडि राख। उसले त्यही लट्ठी राखे, प्रभुले त्यही लट्ठीलाई चलाउनु भयो। हामीलाई प्रभुले जे दिनुभएको छ त्यही कुरालाई जब हामी चलाउन लाग्छौँ, प्रभुले आशिष दिनुहुन्छ। माफ गर्नुहोस्, मैले धेरै लामो बोलेँ। म यति नै भन्न चाहन्छु, यो मुभी त पनि जतिले हेर्नेछन् मानिसहरूको हृदयमा यसले प्रभाव पार्नेछ। यसले देखेको सुनेका कुराहरूले उनीहरूले यो कुरालाई उनीहरूलाई प्रभुमा तानेर ल्याउनेछ, उनीहरू बुझ्नेछन्, पिताको हृदयलाई बुझ्नेछन्। पिता चाहिँ त्यस्तो हुन्छ जसले जस्तो समयमा जहिले पनि क्षमा दिन्छ। हामीहरूको माझमा पनि कतिजना छौँ होला, हामी सायद पिताको प्रेम थाहा नपाएका मानिसहरू पनि छौँ होला। कति अवस्थामा हामीले पिताले के गर्नुहुन्छ र भन्ने सोच्ने व्यक्तिहरू पनि छौँ होला। सायद हामी कति खिन्न भएका व्यक्ति पनि छौँ होला। सायद यो मुभी पनि एउटा इन्सपिरेसन हुनेछ। अनि त्यहाँ चाहिँ उडाउ पुत्रको कथा चाहिँ त्यही नै हो, जहिले पनि फर्केर जब ऊ पिताको घरमा आउँछ, पिता सधैँभरि उसलाई कुरेर नै बसेको हुन्छ। जस्तै भए तापनि पितालाई उसको बाहिरी रूप र ऊ देख्दैन, पिताले आफूलाई प्रेम मात्र देख्दछ। मेरो प्रार्थना प्रभुसँग यही नै छ, यो कथाबाट धेरैजना मानिसहरूले प्रेरणा पाउन् पिताको प्रेमलाई। सबै कुरा स्वीकार्य छ तपाईँको प्रेममा। प्रभु तपाईँले कति अँगाल्नुहुन्छ यो कुरा सबैले बुझ्न सकेको हुन् भन्ने हामी बिन्ती गर्दछौँ। फेरि पनि तपाईँलाई धन्यवाद भन्छौँ यो भेटघाट र सङ्गतिको लागि। जुन खाना तयार गर्दैछ यसमा पनि आशिष दिनुहोस्। यसपछिका सबै कार्यक्रमहरूमा तपाईँको आशिष माग्दछौँ। आशिष दिनुहोस्, बिन्ती प्रार्थना सुन्नुहोस् येशू प्रभुको नाममा।